कालिन्चोक दर्शन लिमिटेडले 1:1 अनुपातमा 60 लाख किता हकप्रद सेयर निष्कासन गर्न नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। यस सम्बन्धी सम्झौता पत्रमा कालिन्चोक दर्शनका सीईओ बालकृष्ण शिवाकोटी र नेपाल एसबीआई मर्चेन्टका सीईओ लेखनाथ पोखरेलले हस्ताक्षर गरेका छन्। कालिन्चोक दर्शनले दोलखाको कुरीमा केबुल कार सञ्चालन गरिरहेको छ। नेपाल एसबीआई मर्चेन्ट नेपाल एसबीआई बैंकको पूर्ण स्वामित्वको सहायक कम्पनी हो। यसैगरी नेस्टो समृद्ध लघुवित्तले आफ्नो छैटौं वार्षिक साधारण सभा चैत 10 गते पर्वतको कुस्मामा गर्ने भएको छ। सभामा 15 लाभांश, 14.25 बोनस र 0.75 नगद प्रस्ताव पारित गर्नेछ। बोनसपछि चुक्ता पुँजी 29.13 करोड पुर्याउने र मर्जरको लागि अख्तियारी दिने प्रस्तावहरू पारित गरिनेछ। बुक क्लोज फागुन 28 गते हुनेछ। त्यसैगरी नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको फागुन 11 गतेदेखि खुला भएको आइपिओमा आवेदन दिने आज फागुन 15 अन्तिम दिन हो। कम्पनीले 18,45,000 किता सेयर सर्वसाधारणका लागि बिक्री खुला गरेको थियो। हिजो साँझसम्म 15,72,000 भन्दा बढी आवेदकबाट 11 गुणा बढी आवेदन परेको छ, जसकारण गोला प्रथाबाट बाँडफाँट हुनेछ। भाग्यमानी 1,84,500 जनाले 10 कित्ताका दरले सेयर पाउनेछन्। यसको लागि एनआइएमबिएस क्यापिटल लिमिटेड बिक्री प्रबन्धक रहेको छ। त्यसैगरी याम्बालिङ हाइड्रोपावर लिमिटेडले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 10 करोड 60 लाख रुपैयाँ आम्दानी गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 231% वृद्धि हो। यस अवधिमा कम्पनीले उल्लेखनीय आम्दानी वृद्धि गरेको छ। कम्पनीले सिन्धुपाल्चोकको 7.27 मेगावाट याम्बालिङ खोला जलविद्युत आयोजना सञ्चालन गर्दैछ, जसले कम्पनीको आम्दानीमा योगदान पुर्याइरहेको छ। याम्बालिङ हाइड्रोपावरले 28 लाख किता आइपिओ 28 करोड रुपैयाँ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पर्खिरहेको छ। कम्पनी 2007मा निजी कम्पनीको रूपमा स्थापित भएको हो।